प्रभु भोजको अर्थ र यसको आत्मिक महत्व है, प्रभु भोजको अर्थ र यसको आत्मिक महत्व के हो भन्ने बारेमा चाहिँ आज हामीले प्रष्ट सिक्नेछौँ। हालेलुया। सबैभन्दा पहिले चाहिँ म इन्ट्रोडक्सनलाई राख्न चाहन्छु, परिचयलाई राख्न चाहन्छु। अनि जब हामी परिचयलाई राख्छौँ त्यसपछि हामीले राम्रोसँग बुझ्न सक्दछौँ। प्रभु भोज क्रिस्चियन विश्वासमा अत्यन्तै पवित्र र अर्थपूर्ण समारोह हो, जसलाई प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग अन्तिम रात, लास्ट सफर भन्छ इङ्ग्लिसमा, लास्ट सपरमा स्थापना गर्नुभएको हो। यो भोज उहाँको मृत्यु र पुनरुत्थानको स्मृति स्वरूप सम्झना गरिन्छ। अनि यस भोजले प्रभु येशूको शरीर र रगतलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्छ। अनि दोस्रो कुरा, यो समारोहले विश्वासीहरूलाई आत्मा परीक्षण, एकता र प्रभुको अनुग्रहमा सहभागी हुन निम्तो दिन्छ। हालेलुया। प्रभुलाई महिमा भएको छ है। यहाँनिर चाहिँ हामीले भर्खरै हेर्दै गर्दाखेरि चाहिँ यो नितान्त चाहिँ येशू ख्रीष्टसँग जोडिएको एउटा विषय छ है यो प्रभु भोजको बारेमा। अनि यहाँनिर चाहिँ हामीले पाउँदछौँ यो चाहिँ एउटा लास्ट सपर, प्रभु येशूको चाहिँ जब अन्तिम त्यो रातमा चाहिँ प्रभुले चाहिँ चेलाहरूसँग बसिकन उहाँले रोटी भाँच्नु भएको दिन हो। म तपाईँलाई चाहिँ याद दिलाउन चाहन्छु, जब प्रभु येशू ख्रीष्ट चेलाहरूसँग बस्दै हुनुहुन्थ्यो अनि त्यति बेला एउटा यस्तो समय, यस्तो एउटा घडी थियो प्रियहरू है। अनि प्रभुले जस्ट रोटी लिनुभयो अनि उहाँले रोटी भाँचेर उहाँले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ उहाँले दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ, यो मेरो शरीर हो, ल्याऊ, यो मेरो रगत हो, ल्याऊ भनेर चाहिँ दागमध्ये उहाँले दिनुभयो। अनि उहाँले त्यो तोडिनु कुराहरू थियो। अब चाहिँ केही समयपछि चाहिँ ती चेलाहरूबाट चाहिँ प्रभु अलग हुनुहुँदै थियो है। एउटा चाहिँ ती चेलाहरू चाहिँ सँगै बसेर खाएको त्यो घडी, त्यो सम्झना है, त्यो खालको त्यो पलहरूलाई चाहिँ उनीहरूले मिस गर्दै थियो। तर प्रभुले नि त्यो रोटीलाई तोड्दै गर्दाखेरि नि उहाँले चाहिँ एउटा अनन्तको एउटा विधि, अनन्तको चाहिँ एउटा अक्षर गरेर गर भनेर चाहिँ जुन हामीलाई चाहिँ जुन एउटा प्रभु भोज प्रभुले चाहिँ मलाई दिनुभयो है, ल्याऊ भनेर भन्नुभयो उहाँले होइन। उहाँले चाहिँ खाऊ भनेर भन्नु भएन, ल्याऊ यो मेरो शरीर हो, तिमीले खानुपर्छ भनिकन चाहिँ प्रभुले दिनुभएको कुराहरू है। तर विडम्बनाको कुरा के छ भन्दाखेरि नि आज थुप्रै थुप्रै मण्डलीहरूमा चाहिँ प्रभु भोजको दिनमा अब कोही पनि पाप रहित छ भनेदेखि चाहिँ त्यो व्यक्तिले चाहिँ आजको प्रभु भोजमा सामेल नहोस् भनेर भनिदिँदै गर्दाखेरि कस्तो हुन्छ होला है। अनि अब मलाई थाहा छैन जो भन्ने व्यक्तिले पनि त्यसले गल्ती गरेको छ या छैन होइन, तर अब त्यसरी चाहिँ गल्ती गरेको व्यक्तिले चाहिँ त्यसो हो भनेदेखि चाहिँ अनि मानिसले चाहिँ आफूलाई जाँच्न थाल्छ। अनि जाँच्दै गर्दाखेरि चाहिँ उसले चाहिँ आफूलाई दोषी भेटाउँछ। अनि दोषी भेटाउँदै गर्दा मैले खानु कि नखानु, मान्छेहरू कन्फ्युजनमा छ है। अब त्यो कन्फ्युजनलाई चाहिँ हामीले कसरी दूर गर्ने है, कस्तो व्यक्तिले प्रभु भोज खान सक्छ र कस्तो व्यक्तिले खान सक्दैन भन्ने कुरालाई चाहिँ मैले राख्नुभन्दा पनि तर म के भन्छु, प्रभु भोज चाहिँ हामीले किन र के को लागि चाहिँ खानुपर्छ भन्ने कुरालाई मैले राखेँ भने चाहिँ अनि त्यो कुरा चाहिँ उत्तम होला होइन। किनकि मैले कसले खानु कसले नखानु भन्ने चिज चाहिँ जज गर्न थालेँ भने म आफै रङ हुन सक्छु है। त्यसले गर्दाखेरि चाहिँ म आज स्पष्ट रूपमा यहाँहरूलाई बताउन चाहन्छु कि यो भोज उहाँको मृत्यु र पुनरुत्थानको स्मृति स्वरूप सम्झना गरिन्छ है। यो चाहिँ मृत्यु र पुनरुत्थानसँग जोडिएको छ। अनि यो मृत्यु र पुनरुत्थानसँग जोडिएको यो रोटी प्रभुले चाहिँ यूहन्ना 6 तपाईँले पाउनुहुन्छ भने चाहिँ एउटा रोटीको विषयमा उहाँले भन्नुभएको छ, स्वर्गदेखि ओर्लिएको चाहिँ जिउँदो है। अब उहाँले पानीको कुरा गर्नुभएको छ, रोटीको कुरा गर्नुभएको छ। यो रोटी जसले खान्छ त्यो चाहिँ अन्त्यको दिनमा बचाइनेछ है। बाइबलमा के लेखेको छ भन्दाखेरि त्यो रोटी खाऊ, खानुपर्छ भनेर लेखेको छ। तर फेरि हामीले त्यो रोटी नखाँदाखेरि चाहिँ किन हामीले खाना खानु, त्यो रोटीलाई खाना खाइरहेका छैनौँ त है। पक्कै पनि यो प्रश्न चाहिँ यहाँहरूलाई पनि आएको हुनसक्छ है। तर म आज अलिकति यसलाई विस्तारमा लिएर जानेछु। यस भोजले चाहिँ प्रभु येशूको शरीर र रगतलाई चाहिँ प्रतीकात्मक रूपमा प्रस्तुत गर्छ भनेको मतलब चाहिँ यो एउटा सिम्बल हो जुन रोटीलाई हामीले खान्छौँ होइन। अनि त्यो सिम्बलले चाहिँ येशू ख्रीष्टको शरीरसँग तुलना गरेको छ। यो समारोहले चाहिँ, समारोह भने पनि एक प्रकारको चाहिँ ग्यादरिङ भन्छ त्यसलाई होइन, त्यो रमाहट पनि भन्छ त्यसलाई है। त्यो एक प्रकारको चाहिँ खुसीको चाहिँ समारोह पनि हुन्छ त्यो दिन है। त्यो समयमा चाहिँ हामी चाहिँ एकदमै तपाईँको त्यो रोटीलाई भाँच्दै गर्दाखेरि हामी कतिजना हामी भकानिन्छौँ, कतिजना हामी रुन्छौँ। त्यो प्रेमको के अरे आँसु हुन सक्दछ, त्यो एक प्रकारको प्रभुले भोगेको त्यो दुःखलाई सम्झेर त्यो रुन सक्छ, त्यो नो प्रब्लम।
तर वास्तवमा चाहिँ हामी जसरी चाहिँ उहाँले चाहिँ त्यो वेदना उहाँले सहनुभयो, ताकि हामी त्यो वेदनामा चाहिँ जब जति हामी खुसी भएर त्यसलाई लिन्छौँ नि, त्यति प्रभु चाहिँ एकदमै प्रसन्न हुनुहुन्छ यो कुराहरूमा भन्ने कुरालाई पनि म यहाँनिर जोड्न चाहन्छु। अनि यो समारोहले विश्वासीहरूलाई त्यो आत्मा परीक्षण, एकता र प्रभुको अनुग्रहमा सहभागी हुन निम्तो दिन्छ। आमेन, हालेलुया। अनि यहाँनिर म एकलाई चाहिँ हामीले हेऱ्यौँ। अनि आउटलाइनमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ प्रभु भोजको स्थापना, प्रभुको स्थापना चाहिँ प्रभुले नै स्टार्ट गर्नुभएको हो। बाइबलमा चाहिँ मत्ती भन्ने बुकमा तपाईँले पाउनुहुन्छ 26 को 26, 27, 28 पदमा यस्तो लेखिएको छ। म सँगसँगै यहाँले चाहिँ बाइबल हेर्नको निम्ति म आग्रह गर्छु है। म सँगसँगै तपाईँले बाइबल हेर्नको निम्ति म आग्रह गर्छु। यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ 26 पदमा, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। आमेन। उहाँले चाहिँ पहिला ल्याऊ भन्ने भन्नुहुन्छ, त्यसलाई ल्याऊ र अनि तिमीले चाहिँ खाओ, यो मेरो शरीर हो। होइन, प्रभुले चाहिँ त्यो शरीरसँग चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा रोटीमा चाहिँ प्रभुले चाहिँ के गर्दै हुनुहुन्छ, उहाँले चाहिँ आफू तोडिने कुराहरू, अब म यो रोटी चाहिँ जसरी मैले तोडेको छु, अब साँच्चै प्रभु येशू ख्रीष्ट चाहिँ उनीहरूबाट तोडिँदै हुनुहुन्थ्यो। तोडिनु भनेको अब भाँचिनु हो है, ठिला ठिला पर्नु हो प्रियहरू है। अनि त्यसको चाहिँ थुप्रै थुप्रै चाहिँ त्यसको सिम्बलाइजको कुराहरू छ। जस्तै मानौ म तपाईँलाई एउटा यस्तो कुरासँग जोड्न चाहन्छु, जस्तै एउटा रोटी बनिनको लागि नि पहिलो कुरा चाहिँ हामीले त्यो गहुँको बिउलाई जमिनमा खसाल्नु पर्ने हुन्छ होइन, जमिनमा रोप्नु पर्ने हुन्छ, अनि त्यो उम्रिन्छ, अनि त्यसलाई चाहिँ फेरि अब पानी लगाउने कुराहरू त छँदैछ, गोडमेल गर्दै जानु पर्यो, त्यसलाई हुर्काउँदै जानु पर्यो होइन। अनि त्यो गहुँ ठुलो हुन्छ, बाला हाल्छ है। अनि त्यसपछि चाहिँ केही समयपछि चाहिँ त्यो पाक्छ, त्यसलाई फेरि गएर त्यसलाई हामीले काट्छौँ, अनि काटेर चाहिँ त्यसलाई फेरि चाहिँ हामी जम्मा गर्छौँ, जम्मा गरेर खलामा चाहिँ त्यसलाई हामीले सुकाउँछौँ, अनि सुकाइसकेपछि फेरि त्यसलाई चाहिँ हामीले चोर्छौँ अथवा चाहिँ हामीले त्यसलाई त्यो थ्रेसर लगाएर चाहिँ त्यसलाई चाहिँ हामीले दाना दाना एकातिर गरेर छुट्याउँछौँ, अनि फेरि त्यसलाई सुकाउँछौँ, त्यसपछि फेरि त्यसलाई हामीले फल्छौँ, त्यसपछि फेरि त्यसलाई सफा बनाएर त्यसलाई हामीले मिलमा अथवा जाँतोमा लगेर चाहिँ हामीले त्यसलाई पिस्छौँ है। अनि त्यसपछि पिठो तयार हुन्छ, अनि फेरि त्यो पिठोलाई पानीमा हालेर चाहिँ हामीले यस्तो मार्छौँ कि त्यसलाई डो बनाउने भन्छ है, यसरी मार्छौँ, त्यसपछि त्यो एउटा डो तयार हुन्छ। अनि त्यसपछि फेरि त्यो डोलाई चाहिँ त्यो पिठोलाई चाहिँ हामीले के गर्छौँ, त्यो मुछेको पिठोलाई अनि तातो तावामा चाहिँ त्यसलाई सेकाएर त्यसपछि भुरोमा चाहिँ त्यसलाई पकाएर चाहिँ अनि बल्ल त्यो रोटी तयार हुन्छ। हेर्नुहोस् है, त्यो रोटी त्यसरी तयार हुन्छ, त्यो रोटी त्यसरी बन्छ। अनि प्रभु पनि तपाईँ मेरो निम्ति चाहिँ क्रुसमा जाने बेलासम्म नि त्यस्तै हुनुभएको प्रियहरू। भनेपछि आज म तपाईँलाई यस्तो कुरामा जोड्न चाहन्छु, कसैले खानुहुन्छ कसैले खानुहुन्नसँग म बोल्दिनँ, यो चाहिँ तपाईँ आफैले नै थाहा पाउनुहुन्छ यो कुरालाई है। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, प्रभु चाहिँ जसरी चाहिँ हामीले त्यो रोटीलाई चाहिँ खानेको चाहिँ तब तपाईँहरू तयार गर्दै हुनुहुन्छ नि, अनि प्रभुले चाहिँ त्यो रोटी आफ्नो जुन सिम्बलाइज गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ उहाँको है, उहाँको दारी चाहिँ उखालिएको छ, उहाँलाई टर्चरहरू दिइएको छ, उहाँलाई चाहिँ एकदमै त्यो केरकार गरिएको छ है, यति धेरैले पिटेको छ, यति धेरैले थुकेको छ, कोर्राको चोट हान्दाखेरि झन् कस्तो दुखेको होला है। अनि त्यो विभिन्न कपडाहरू लगाइकन प्रभु चाहिँ त्यो क्रुस पुग्ने बेलासम्म नि हो कति धेरै टर्चर लिनुभएको छ, कति धेरै टर्चर उहाँले खानु भएको छ है। कतिजनाले तपाईँले मुभी हेर्दै गर्दाखेरि पनि तपाईँले थाहा पाउनुहुन्छ। मैले आज एउटा अलिकति एउटा क्लिपलाई राख्ने भनेर मैले तयार गर्दै थिएँ, तर मैले चाहिँ यो यसैभन्दा धेरै पहिला अगाडि मैले त्यो क्लिपलाई देखाइसकेको छु है। र पनि मैले आज यहाँ राखेको भएदेखि चाहिँ उत्तम नै हुन्थ्यो, तर पनि केही छैन है। तर उहाँ चाहिँ थिला थिला हुनुभएको प्रियहरू, अनि त्यो थिला थिला चाहिँ कसको लागि हुनुभयो भन्दाखेरि चाहिँ तपाईँहरू मेरो निम्ति हुनुभयो। त्यसैले गर्दाखेरि चाहिँ यो अक्सर गर, अक्सर गरेर चाहिँ यो तिमीहरूले खाऊ भनिकन चाहिँ प्रभुले चाहिँ 1 कोरिन्थी 11 को के अरे वचनमा तपाईँले पाउनुहुन्छ। अहिले हामी त्यहाँ आउनेछौँ। तर यहाँनिर चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, ल्याऊ खाऊ, यो मेरो शरीर हो है। मैले अलिकति चाहिँ यो शरीरलाई चाहिँ मैले भर्खरै चाहिँ यहाँनिर वर्णन गरेँ होइन। त्यसपछि फेरि उहाँले तब कसौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो है। अनि तपाईँलाई याद छ है, एउटा दाखमत तयार हुनको लागि नि है, त्यसलाई पनि त्यही प्रक्रिया हो प्रियहरू। त्यो बिउ जबसम्म चाहिँ जमिनमा गर्दैन नि, जबसम्म त्यो मर्दैन, त्यो बिउ चाहिँ कहिले पनि उम्रिँदैन। अनि अब अङ्गुर पनि त्यसको प्रक्रिया पनि त्यस्तै छ, उसलाई उमार्नु पर्यो होइन, उसलाई चाहिँ विभिन्न चाहिँ तरिकाले चाहिँ उसलाई के अरे फल फल्ने बेलासम्म विभिन्न थाक्राहरू है त्यस्तो त्यो बनाएर चाहिँ उसलाई अडाउन पर्यो, फल्छ, त्यसलाई टिप्नु पर्यो, त्यसलाई कति समय पनि त्यसलाई कुहाउनु पर्ने हुन्छ प्रियहरू है। कुहाउनु भनेको चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ त्यो रस निकाल्ने गर्दाखेरि है, कति धेरै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ कि त्यो रस तयार बनाउनुको लागि। अनि प्रभु येशू ख्रीष्ट पनि त्यस्तै प्रियहरू त्यो रगत बग्दै पटक पटक रगत बगेको छ है, उहाँले हानेको छ रगत बगेको छ, तानेको छ रगत बगेको छ। दुखाइ शरीरमा चाहिँ अर्को एउटा पीडा छ, यता रगत बग्नु चाहिँ फेरि अर्को एउटा पीडा छ प्रियहरू है। अनि ती दुईटा कुरा चाहिँ एउटा सिम्बलाइज प्रभुले चाहिँ यो प्रभु भोजमा गर्नुभएको छ है। अनि म यो कुरालाई चाहिँ यहाँनिर यसरी जोड्न चाहन्छु। जब हामीले चाहिँ 27 पदलाई पढ्छौँ, तब कसौरा पनि लिएर उहाँले धन्यवाद दिई, उहाँले तिनीहरूलाई यसो भनेर भन्नुभयो, तिमीहरूले सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको निम्ति यो बगाइन्छ है। उहाँले चाहिँ प्रायश्चितको लागि बगाइन्छ भनिकन प्रभुले यहाँ भन्नुभएको छ। अनि यूहन्ना 6:32 पदलाई म पढ्न चाहन्छु। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। अनि त्यो रोटी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो रोटी चाहिँ अब स्वर्गदेखि चाहिँ ओर्लिएर चाहिँ कहाँ आएको छ? पृथ्वीमा आएको छ। अनि त्यही रोटीको वर्णन प्रभुले चेलाहरूसँग गर्दै हुनुहुन्थ्यो। अनि त्यति चेलाहरूसँग गर्नु भनेको तपाईँहरू मसँग पनि गर्नुभयो प्रियहरू। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ है। अनि त्यो रोटी चाहिँ स्वर्गबाट आएको रोटी हेर्नुहोस् त, त्यो रोटी चाहिँ उहाँले खानको निम्ति तयार पार्नु भएको छ। तर आज हामीले रोटीलाई खाइरहेका छैनौँ है। तपाईँले रोटी खानुपर्छ प्रियहरू है। You have to be, तपाईँले त्यो लर्ड्स सपरमा चाहिँ तपाईँ सहभागिता हुनुपर्छ। त्यो तपाईँको अधिकार हो, तपाईँले लिनुपर्ने हुन्छ त्यो कुरालाई है। तपाईँले चाहिँ त्यो खानाको लागि नै प्रभुले चाहिँ तपाईँ मलाई आह्वान गर्नुभएको छ है, आह्वान गर्नुभएको छ। अनि त्यसपछि चाहिँ अब हामी अझै गहिरोमा जानेछौँ। यो एमा मैले राखेँ है, अनि त्यसपछि बीमा हामीले हेर्नेछौँ। ए को अझै एउटा म यहाँनिर राख्न चाहेँ। यसबाट स्पष्ट हुन्छ कि प्रभु चाहिँ एउटा नयाँ करार, न्यू कभनेन्टको चिन्ह हो। प्रभुले चाहिँ जब न्यू कभनेन्ट नयाँ करारमा आएर नि प्रभुले चाहिँ हामीलाई एउटा अनन्तसम्म रहन, के अरे कनेक्सनमा रहनको लागि, सम्बन्धमा रहनको लागि चाहिँ यो घरिघरि गरिराख्नु पर्ने एउटा चाहिँ एउटा एक प्रकारको चाहिँ कभनेन्ट चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुभयो है। अब हामीले चाहिँ मण्डलीमा कतिजनाले एक एक महिनामा गर्छ, कतिजनाले चाहिँ हप्ता हप्तामा गर्दछ, कति ठाउँमा त प्रत्येक दिन पनि हुन्छ होइन। अब त्यसलाई हामीले कसरी बुझ्ने? तर यसमा चाहिँ हामीले चाहिँ प्रत्येक दिन त काहीँ पनि लेखेको छैन, फेरि एक महिनाको लागि पनि त काहीँ पनि लेखेको छैन नि त होइन। यति महिना पछि गर्नुपर्छ भन्ने काहीँ पनि तोकेको छैन। तर एउटा कुरा चाहिँ कहाँ के लेखेको छ भने चाहिँ घरिघरि अक्सर गरी गर भनेर भनेको छ। अब त्यसलाई चाहिँ अब घरिघरि भनेको चाहिँ अब कतिजनाले चाहिँ अब मन्थली गरायो, कतिजनाले विकली गरायो, कतिजनाले चाहिँ डेली गरायो होइन। यसमा यसको यो वाद विवादभित्र चाहिँ हामी नजाउँ। तर हाम्रो चाहिँ कन्सर्न चाहिँ कहाँनिर रहनुपर्छ भनेदेखि चाहिँ यो किन इम्पोर्टेन्ट छ भन्ने कुरामा जानु पऱ्यो कि है। कहिले खाने कहिले खाने भन्नेतिर जानुभयो भने चाहिँ तपाईँहरूमा कन्फ्युजन हुन्छ है, त्यसमा चाहिँ तपाईँ नजानुहोस्। तर यो किन खानुपर्छ भन्नेतिर जानुभयो भने नि डेफिनेटली चाहिँ तपाईँलाई त्यो कुराले चाहिँ छुँदै छुँदैन कि कहिले खाने भन्ने कुराले चाहिँ तपाईँलाई केही फरक पार्दैन। तर मैले किन खानुपर्छ भन्ने कुरालाई बुझ्नुभयो भने नि त्यो कुराले चाहिँ फरक पार्छ कि। आमेन, हालेलुया। ओके, अब हामी बीलाई हेर्नेछौँ अनि पछि फेरि हामीले यसलाई छलफलमा म अझै यसको गहिरालाई चाहिँ हामीले राख्नेछौँ है। अनि it's meaning and symbol होइन, यसको अर्थ चाहिँ प्रतीक हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यो रोटी खाँदैमा चाहिँ हामी एभ्रिथिङ हुन्छ भन्ने कुरा चाहिँ होइन, किनकि त्यो एउटा सिम्बलाइज गरिएको छ। त्यो रोटी आफैमा चाहिँ त्यो जस्तो रोटी हो, त्यो जस्तो एउटा भोजन हो, जुन कुरा चाहिँ हामीले पछि पनि त्यसलाई हामीले लिइरहेका हुन्छौँ त्यो रोटीलाई है। तर अब यति बेला के हुँदैछ, तपाईँको हातमा त्यो रोटी आउँदै गर्दाखेरि अब तपाईँको हातमा त्यो प्रभुको शरीरलाई तपाईँले पक्रिँदै हुनुहुन्छ। तपाईँको हातमा चाहिँ अब त्यो अङ्गुरको रस चाहिँ अब के हुँदैछ, त्यो प्रभुको ब्लड भइसकेको छ एक प्रकारले होइन। त्यो प्रत्येकको रूपमा चाहिँ त्यो सिम्बलाइज गर्दाखेरि चाहिँ अब हामी अन्डरस्ट्यान्डिङ, हाम्रो विश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरसँग कनेक्सनमा आएका छौँ भन्ने कुराको चाहिँ यो प्रतीक हो भन्ने कुरालाई चाहिँ यहाँनिर म राख्न चाहन्छु। अनि मैले एउटा सानो रोटी पनि यहाँ बनाएको छु कि यो रोटी, ताकि तपाईँले बुझ्न सक्नुभएको छ नि। रोटी येशूको टुटाइएको शरीरको प्रतीक हो। यो रोटी चाहिँ अब यो सग्लो रोटी चाहिँ के हुँदैछ भन्दा टुट्दैछ नि त। अनि जब टुटेको रोटीलाई चाहिँ जब भाँचेर सबै मान्छेले खान्छ नि, अनि सबै मान्छेले खाँदै गर्दाखेरि चाहिँ जब प्रभु जब पुनरुत्थान भयो नि प्रियहरू, अनि हामी चाहिँ प्रियहरू त्यो टुटेको रोटीले चाहिँ हामीलाई फेरि पनि एकजुट बनाएको हुन्छ कि होइन। सिङ्गल रोटी चाहिँ प्रियहरू क्रुसमा जाँदै गर्दाखेरि अनि सबै मानिसहरू जुन टुटेको जुन कुराहरू हाम्रो थियो नि, त्यो कुरालाई प्रभुले एकै ठाउँमा ल्याउँदै हुनुहुन्छ है। अनि यो एउटा सिम्बल हामी सबै चाहिँ जना बसेर चाहिँ हामीले गरेको हुन्छौँ। त्यति बेला चाहिँ हामीले त्यो अन्डरस्ट्यान्डिङ, त्यो किसिमको चाहिँ विश्वास त्यहाँनिर हुन्छ है। अनि दाखमद्य पनि मैले यहाँ एउटा सानो एउटा वाइन खाने कचौरा है यहाँनिर राखेको छु। अब यो वाइन अब कति ठाउँमा वाइन नै चलाउँछ होइन, अब कति ठाउँमा चाहिँ फेरि रस मात्रै चलाइन्छ। अब त्यसभित्र पनि हामी नजाउँ, त्यो वाइन खान हुन्छ या हुँदैन भन्ने कुरा पनि हामी नजाउँ है। उनीहरूले चाहिँ उनीहरूको विश्वास, उनीहरूको चाहिँ कल्चर अनुसार उनीहरूले लिन्छ भने चाहिँ अब त्यो उनीहरूको कुरा हो है। अब हामीले चाहिँ जे कुरामा चाहिँ हामी छौँ त्यसमा पनि हामी फोकस हौँ है। अनि दाखमद्य येशूको बगाइएको रगतको प्रतीक हो होइन। जुन दाखमद्य प्रभुले तपाईँ मलाई दिनुभयो त्यो रगत चाहिँ अब के हुँदैछ, प्रभुले के भन्दै हुनुहुन्छ, यो अब मैले तिमीलाई नयाँ करारमा स्थापित गर्दछु जुन चाहिँ सबैको लागि बगाइनेछ होइन। अनि त्यो प्रभुले घोषणा गर्नुभएको छ प्रियहरू। अब उपरान्त चाहिँ जब हामीले त्यो कुरालाई लिन्छौँ है, त्यो रगतलाई लिँदै गर्दा प्रभुको रगतलाई चाहिँ कसले मन पराउँदैन होइन, मन नपराउने सहित मात्रै उसको रगतलाई चाहिँ उसले चाहिँ के भन्छ, त पापी छस्, तैँले यो रगत चाहिँ तैँले खान सक्दैन, तैँले ग्रहण गर्न सक्दैन। त्यही भएर चाहिँ मण्डलीमा चाहिँ आज यो ठुलो कुराहरू चाहिँ यो विवादको कुराहरू पसिरहेको छ है। अब किन पसेको छ, किन त्यस्तो भयो भन्ने भित्र पनि हामी नजाउँ होइन, तर हामी प्रार्थना गरौँ कि सबैजनाले चाहिँ प्रभुको टेबलबाट चाहिँ उनीहरूले के गर्न सकुन्, प्रभुको शरीरलाई चाहिँ लिन सकुन्, प्रभुको टेबलबाट चाहिँ प्रभुको ब्लड त्यो रगतलाई लिन सकुन्। यो चाहिँ हाम्रो राइट्सको कुरा हो है। अनि त्यो कुरामा चाहिँ हामी सहभागिता हुनुपर्छ भन्ने कुरालाई चाहिँ नै हामी त्यसमा फोकस हुनको निम्ति म आग्रह गर्दछु है यहाँहरूलाई। अब हामी चाहिँ एउटा मेन एउटा कुरामा आउनेछौँ, पाउलले चाहिँ यसको बारेमा के लेखेका छन् भनेर चाहिँ हामीले हेर्नेछौँ है। 1 कोरिन्थी 11 24देखि 25 पदमा तपाईँले पाउनुहुन्छ। म सँगसँगै हाम्रो के अरे पवित्र दिजु तपाईँसँग बाइबल छ भनेदेखिलाई चाहिँ 1 कोरिन्थी 11 24 पदलाई पढिदिनको निम्ति म आग्रह गर्दछु। 23बाट हेर्दा पनि हुन्छ है, तर म 24बाट चाहिँ हामीले 24-25लाई पढ्नेछौँ है। म यहाँनिर वचन पनि राखिदिन्छु, ल वचन पनि राखिदिएँ, तपाईँले पढ्न सक्नुहुन्छ 24 र 25 पद। ल मलाई सुन्दै हुनुहुन्छ कि मलाई सुन्नु भएको छैन? हुनुहुन्न होला सायद।
हजुर दाजु, सुनेका छौँ, सुनेका छौँ दाजु, हजुर।
हालेलुया।
ल म पढ्नेछु, ल सुन्नुहोस् ल। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि नि 24 पदमा, र धन्यवाद दिनुभएपछि चाहिँ उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि 25 पदमा त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। जहिले जहिले भनेको छ है, यो जहिले जहिले भनेको शब्द चाहिँ मलाई अति मनपर्छ। यो चाहिँ एउटा सम्बन्धमा चाहिँ हामीले कुरालाई चाहिँ विकली पनि मानिसले गरेको रहेको छ, which one is not bad होइन। अब त्यो चाहिँ उनीहरूले गरेको छ भने चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ किन गरेको, महिना महिना गर्नुपर्छ भनेर भन्यो भनेदेखि चाहिँ फेरि अब त्यो गलत हुनसक्छ होइन। अब उनीहरूले चाहिँ कसरी गरेको छ अब त्यो कुरामा चाहिँ हामी कहिले पनि वाद विवादमा हामी जानु हुँदैन। तर बाइबलमा प्रष्ट भनेको छ, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। आमेन। अनि त्यो जहिले जहिले भन्ने कुरा चाहिँ विकली पनि हुनसक्छ, अब मन्थली पनि हुनसक्छ, अब कतिजनाले दुई दुई महिना पनि गरेको हुनसक्छ, कतिजनाले तिन तिन महिना पनि गरेको हुनसक्छ। फेर हामी जति जति महिनासँग गरे तापनि तर यसको चाहिँ मेन कुरा चाहिँ हामी चाहिँ प्रभु भोज चाहिँ के हो भन्ने कुरामा नै बढी फोकस हुनुपर्छ। त्यो के हो भन्ने कुरामा फोकस हुनुपर्छ, कहिले खाने भन्ने कुरामा पक्कै पनि त्यसमा हामी फोकस नगरौँ, किनकि त्यसले चाहिँ हामीलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ हामी जान्छौँ है। अब यहाँनिर चाहिँ हामीले के कुरालाई बुझ्यौँ भन्दाखेरि चाहिँ यो वचनमा आइपुग्दै गर्दाखेरि उहाँले हामीलाई के गर्नुभएको छ, यो निम्ति मेरो सम्झनामा तिमीले गर, यो मेरो निम्ति, यो मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। प्रभुले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, जब तिमीले त्यो कचौराबाट पिउँछौ, जब तिमीले चाहिँ त्यो रोटी पिउँछौ, तिमीले जहिले पनि क्रुसमा के गर्नेछौ, तिमीले चाहिँ क्रुस, तिम्रो नजर, तिम्रो अन्डरस्ट्यान्डिङ, एभ्रिथिङ त्यो क्रुसमा हुनेछ होइन। जब हामीले क्रुसलाई हेर्छौँ नि, हाम्रो जीवन त क्रुसबाट सुरु भएको हो नि त होइन। जब प्रभुको मृत्यु है, जब हामी क्रुसमा चाहिँ हामी विश्वास गऱ्यौँ, त्यो एउटा सुसमाचारमा चाहिँ हामी विश्वास गऱ्यौँ, उहाँको बलिदानमा हामी विश्वास गऱ्यौँ, हाम्रो हृदयले चाहिँ हामीले घोषणा गऱ्यौँ र मुखले हामीले स्वीकार गऱ्यौँ है। त्यसपछि हामी येशू ख्रीष्टमा चाहिँ उहाँले त्यो गर्नुभएको जुन अनुग्रह होइन, जुनले उहाँले आफूले सिद्धाउनु भएको त्यो कामलाई चाहिँ हामीले विश्वास गर्न साथ हामी के भयौँ, हामी प्रभुको रगतद्वारा र उहाँको कोराको चोटले गर्दा हाम्रा कति घाउहरू निको भयो, हामी चङ्गाइ भयौँ हामीहरू है। अनि उहाँको रगतले चाहिँ हाम्रो पास्ट, प्रेजेन्ट, फ्युचर सम्पूर्ण पापलाई धोइपत्रले चाहिँ हामीलाई योग्यको बनाउनु भयो। अब त्यो योग्यको भएको व्यक्तिले चाहिँ अब यो अक्सर गरिकन खाऊ भन्ने ठाउँमा है म त्यो व्यक्ति सहभागिता हुन सक्छ या सक्दैन भन्ने कुरालाई चाहिँ म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु होइन। डेफिनेटली तपाईँ चाहिँ सहभागिता हुन सक्नुहुन्छ, किनकि सहभागिता हुँदै गर्दाखेरि नि त्यो रोटी खानलाई चाहिँ तपाईँ मेरो आफ्नो योग्यतालाई होइन, प्रभुले दिनुभएको योग्यताले तपाईँहरू चाहिँ तपाईँ तयार हुनुभएको हो होइन। मेरो योग्यताले गरेँ भने त म त्यो रोटी खानै सक्दिनँ होइन। अनि हामी को हौँ जसले चाहिँ ल तिमीले पाप गरेको छौ भनेदेखि चाहिँ तिमीले आजको प्रभु भोज नखाऊ भन्ने कुरा चाहिँ जुन बोलेको छ नि, अब अलिक पलतिर चाहिँ हामी तलतिर चाहिँ त्यसलाई हामीले हेर्दै जानेछौँ। अनि यहाँनिर चाहिँ भन्न खोजेको यो दुईवटा वचनले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ प्रभु भोजले हामीलाई उहाँको क्रुसको बलिदानलाई सम्झाउँछ र उहाँप्रति धन्यवाद प्रकट गर्न अवसर दिन्छ होइन। हामी उहाँलाई धन्यवाद दिन्छौँ, प्रभु तपाईँलाई धन्यवाद, यो रोटी चाहिँ मेरो निम्ति तपाईँले के गर्नुभएको हो, क्रुसमा दिनुभएको हो, यो ब्लड चाहिँ तपाईँले मेरो निम्ति चाहिँ क्रुसमा बगाउनु भएको हो। त्यसैले गर्दाखेरि चाहिँ म यो रोटी र यो के अरे रगतसँग मेरो गहिरो नाता छ, सम्बन्ध छ, त्यसैले म लिन्छु जब भनेर तपाईँले लिनुहुन्छ है। डेफिनेटली त्यो लिँदै गर्दाखेरि पनि अब कति मान्छेहरू पनि यस्तो गवाहीहरू पनि मैले सुनेको छु कि जो व्यक्तिहरू चाहिँ समस्या भएको व्यक्तिहरूले प्रभु भोज लिँदै गर्दाखेरि उनीहरू निको पनि भएको छ है। अब निकै हुँदैन भन्ने कुनै त्यो पनि होइन होइन। अब कतिजनाले यो अक्सर गरेर हामी लिन्छौँ, हामीलाई धन्यवाद दिन्छौँ, फेर हामी लिइरहेका हुन्छौँ, तर कतिजना नि बिरामी भएको अवस्थामा यो प्रभु भोज लिने व्यक्तिहरू पनि निको भएको गवाहीहरू पनि मैले सुनेको छु है। अब हाम्रो अनुग्रह ख्रिस्ट मण्डलीले पनि त्यो घटना घटेको छ, त्यसले गर्दाखेरि मलाई यो भन्न कुनै अप्ठ्यारो छैन है। अब त्यो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तर हामीले चाहिँ म निको हुन्छु भनेर भन्दाखेरि नै म चाहिँ प्रभुको चाहिँ प्रभुले भन्नुभएको छ उहाँको शरीरलाई लिनको लागि, किनकि इम्पोर्टेन्ट चाहिँ लिनु हो होइन। इम्पोर्टेन्ट चाहिँ स्वर्गबाट ओर्ली आएको रोटीलाई चाहिँ रोटीसँग सहभागिता हुनु हो होइन। अनि उहाँले दिनुभएको चाहिँ जुन ब्लड, जुन एउटा नयाँ कभनेन्टको बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, ल्याउ यो तिमीले चाहिँ पिय, यो मेरो चाहिँ स्वर्गबाट ओर्ली आएको चाहिँ एउटा शरीरबाट बगेको जुन रगत, जसको निम्ति चाहिँ सबैको लागि चाहिँ पापको प्रयासको निम्ति बगाइएको रगतलाई तिमी सहभागिता हो भनेर प्रभुले चाहिँ हामीलाई आह्वान गर्नुभएको, यो कुरामा चाहिँ हामी सहभागिता हुन सक्छौँ। आमेन, हालेलुया। अब सीमा जानेछौँ हामीले। यसमा चाहिँ आत्मा परीक्षणको आवश्यकता। अब यहाँनिर चाहिँ एउटा परीक्षणको कुरा चाहिँ हामीले पाउँदछौँ। 27 पदमा के लेखेको छ, 27 पदमा यस्तो कुरा लेखेको छ, म यहाँ वचन राखिदिन चाहन्छु है। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। अब यो वचनमा आइपुग्दाखेरि चाहिँ धेरै मान्छेलाई चाहिँ के छ, अब यो वचनमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ कन्फ्युजन छ। कन्फ्युजन के छ भन्दाखेरि चाहिँ ओहो वचनमा त यहाँ यस्तो लेखेको छ, अयोग्य रीतिले चाहिँ प्रभुको रोटी खायो भने चाहिँ र त्यो कचौराबाट पियो भने चाहिँ त्यो मान्छे त के हुने रहेछ, त्यो अपवित्र हुने रहेछ, अनि अपवित्र भएको हुनाले चाहिँ ऊ दोषी ठहरिनेछ भनेर भनेको छ है। अनि फेरि 28 पदमा के लेखेको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले त्यो रोटी खाओस् र कचौरा पियोस्। अनि अझै पनि म राख्न चाहन्छु यहाँनिर है, 29 पदमा राख्न चाहन्छु, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अनि दण्ड भन्ने बित्तिकै हो यहाँ त दण्ड आउने रहेछ, अब चाहिँ म दण्ड पाउनु पर्नेको दण्डमा म आउनु भनेको त म त मृत्यु सरा हो, भनेपछि त मैले पाप गरेको भने म यो रोटी त खान नसक्ने रहेछु। हेर्नुहोस् है, यहाँ कस्तो कन्फ्युजन छ। हेर्नुहोस् है, म यहाँनिर चाहिँ यस्तो प्रकाश पार्न चाहन्छु, म प्रश्न पार्न चाहन्छु, सुन्नुहोस्। 27 पदमा लेखेको कुरा नि अयोग्य रीतिले भनेको नि, अयोग्य रीतिले भनेको जस्तै चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ कि हुँदैन भन्ने कुरासँग सम्बन्ध छ कि। इफ तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँ अयोग्य रीतिले होइन, तपाईँ चाहिँ योग्य रीतिले चाहिँ के गर्दै हुनुहुन्छ, रोटी खाँदै हुनुहुन्छ है। अयोग्य रीति चाहिँ त्यो हो जसले चाहिँ येशू ख्रीष्टलाई नै चिनेको छैन है। किनकि प्रभु येशू ख्रीष्टलाई चिन्ने व्यक्ति त ऊ त एक्साइटेड हुन्छ, ऊ रमाउँछ, उसले चाहिँ बुझेको हुन्छ म यो रोटी खानको लागि चाहिँ योग्यको छु भनिकन, अनि उसले कचौराबाट पिएको कुराहरू गर्छ। अब कुनै व्यक्ति हुन्छ जसले चाहिँ उसले नर्मल्ली ल्याइदिन्छ भनेदेखि चाहिँ डेफिनेटली चाहिँ उसले बुझेको छैन भने चाहिँ अब त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो भनेको कुराहरू चाहिँ डेफिनेटली त्यो हुनसक्छ है, हुनसक्छ होइन, हुन्छ। तर तपाईँ र मैले चाहिँ चिनेका छौँ प्रियहरू, त्यसैले त हामीले यो शिक्षा, यो टिचिङलाई चाहिँ म तपाईँको अगाडि लिएर आएको छु। तपाईँहरूमा चाहिँ योग्यता छौँ, तपाईँले भन्नुहोस् म योग्यको छु, प्रभुको रगतले चाहिँ मलाई के गरेको छ, यो रोटी खानको लागि चाहिँ योग्यको बनाइसकेको छ। त्यसैले चाहिँ म अयोग्य रीतिले होइन, म योग्य रीतिले चाहिँ के गर्नेछु, यो रोटी खानेछु है। अनि आफूले आफूलाई जाँचोस् भनेको नि त्यही नै हो कि तिमीले चाहिँ म आफूलाई जाँच्दै गर्दाखेरि चाहिँ प्रभु म आफूलाई जाँच्दै गर्दा जाँच्नु भनेको नि तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराले चाहिँ डिटरमाइन राख्दैन के। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई त प्रभुलाई थाहा छ र तपाईँलाई पनि थाहा छ।
तर तपाईँ कस्तो हुनुहुन्छ भन्ने तपाईँको आइडेन्टिटी चाहिँ कोसँग जोडिएको छ भन्दा येशू ख्रीष्टसँग जोडिएको छ। किनकि तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ। येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि गर्दै गर्दै तपाईँ के हुनुभएको छ? तपाईँ योग्यको हुनुभएको छ। किन? उहाँको ब्लडले, उहाँको रगतले चाहिँ तपाईँ मलाई योग्यको बनाएको छ प्रियहरू। आमेन। अनि त्यो चाहिँ जाँच्नु हो। जाँच्नु भनेको चाहिँ है प्रभु येशूलाई छोडेर चाहिँ तिमीमा जस्तो छ त्यो कुरालाई जाँच्नु भनेको होइन। किनकि पिताले जहिले पनि तपाईँलाई मलाई हेर्दै गर्दाखेरि चाहिँ कोद्वारा हेर्नुहुन्छ? येशू ख्रीष्टद्वारा हेर्नुहुन्छ। भने डाइरेक्टली तपाईँले मलाई हेर्नुहुन्न, येशू ख्रीष्टद्वारा तपाईँ मेरो परिचय चाहिँ बनिएको छ। येशू ख्रीष्टद्वारा चाहिँ पितामा हामी मिलापमा आएको छौँ। सो अब उहाँले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई कोद्वारा हेर्नुहुन्छ? पुत्रद्वारा हेर्नुहुन्छ। अनि उहाँले पुत्रद्वारा हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो निम्ति बगेको रगतलाई चाहिँ उहाँले देख्नुहुन्छ। हामीले क्षमा पाएको कुरालाई चाहिँ कन्फर्म हुन्छ। अनि हामी चाहिँ निर्दोष है, दोषरहित तपाईँ र म चाहिँ भइसकेका हुन्छौँ। किनकि प्रभुको शरीरले नचिनिकन, के भनेको छ? प्रभुको शरीरले नचिनिकन जसले खान्छ। किन तपाईँले चिन्नु भएको छ नि त। अब म तपाईँलाई प्रश्न गर्छु, तपाईँले प्रभुले चिन्नु भएको छ कि छैन भनेर मैले सोधेँ भने चाहिँ अब तपाईँले चाहिँ अँ भनेर भन्नुभयो भने चाहिँ फेरि तपाईँले के तपाईँको विश्वास नबोलेको हो त्यो, होइन? तपाईँले प्रभुलाई चाहिँ प्रभु मेरो चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले भन्न सक्नु भएको छ भने नि तपाईँले चाहिँ के गर्नु भएको छ? प्रभुको शरीरलाई चिन्नु भएको छ। अब तपाईँ कन्फ्युजन नहुनुहोस्। अब तपाईँले यो रोटी खान सक्नुहुन्छ। आमेन। अब तपाईँले चाहिँ प्रभुको कचहरबाट पिउन सक्नुहुन्छ प्रियहरू। हालेलुया। सबैजनाले भन्नुहोस् आमेन है। अनि त्यसपछि त्यो खाएको र पिएको कारणले ऊ आफूमाथि दण्ड ल्याउनेछ है। अनि दण्ड चाहिँ त्यति बेला चाहिँ किनभने दण्ड चाहिँ येशू ख्रीष्टमा विश्वास नगर्ने व्यक्तिमाथि दण्ड त छँदैछ नि त, होइन? विश्वास गर्ने माथि चाहिँ दण्ड छ र छैन नि। हिब्रूको बुकमा लेख्नु भएको छ, अब उपरान्त चाहिँ म तिम्रो चाहिँ कुनै पापलाई म सम्झना राख्ने छैन। किनकि त्यो भन्न खोजेको कुरा के थियो भन्दाखेरि नि, किनकि प्रभु येशू ख्रीष्टको रगत चाहिँ त्यति सस्तो छैन कि, होइन? जो चाहिँ हामीले विश्वास गर्छौँ अनि हामीले विश्वास गरेको कुरामा चाहिँ त्यो रगतले चाहिँ पखालेको छ या छैन हाम्रो पापलाई भन्ने कुराको चाहिँ त्यसको कुनै तुक हुँदैन। किनकि उहाँको रगतले चाहिँ हाम्रो पापलाई पखालिसकेको छ। किनकि तपाईँको मेरो विश्वासले चाहिँ त्यो कुरालाई पक्रिने हो। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ है? मैले चाहिँ यहाँ अलिकति क्लियर पारेको छु। यहाँ कुनै प्रश्न छ भने फेरि पछि हामीले चाहिँ त्यसलाई छलफल पनि गर्नेछौँ है। अब यहाँ भन्न खोजेको कुरा के छ, यसले देखाउँछ कि प्रभु भोज खेलाउन होइन, यो गम्भीर आत्मिक अभ्यास हो। त्यही भएर चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँहरूमा आत्मा हो, तपाईँहरूमा चाहिँ एउटा आत्मिक अभ्यास गरिरहेको छौँ। टिचिङ अहिले जुन कुरा हामीले सिक्दैछौँ, हामीले चाहिँ त्यसलाई चाहिँ अभ्यास गरिरहेका छौँ है। कति कुरा तपाईँले बुझ्दै हुनुहुन्छ जसले विश्वासलाई चाहिँ बढाउँदछ। अब कति ठाउँमा चाहिँ हामीले गल्ती गरेका हुन्छौँ, डेफिनेटली हामीले पश्चाताप गर्छौँ, प्रभु तपाईँलाई धन्यवाद, मेरो यो गल्तीलाई तपाईँले क्रुसमा टाँगिदिनु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँको ब्लडद्वारा म योग्यको छु भनेर चाहिँ जब तपाईँ मैले चाहिँ त्यसलाई क्लेम गर्छौँ, त्यो कुरालाई हामीले गरेको गल्तीलाई चाहिँ हामी प्रभुको अगाडि लान्छौँ। त्यो नै पश्चाताप हो प्रियहरू। त्यो नै तपाईँ चेन्ज हुनुपर्छ। पश्चाताप गर्नु भनेको चाहिँ चेन्ज अफ your mind हो कि प्रियहरू है। ग्रिक भाषामा चाहिँ मेटानोया भनेर लेखेको छ है। तर पश्चाताप भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ खालि त्यो आफूलाई आफूले दोषाएर म जस्तो पापी, म जस्तो यो भनेर चाहिँ होइन, त्यो खालको चाहिँ होइन प्रियहरू। किनकि तपाईँ जस्तो त्यो पापीलाई चाहिँ प्रभुले चाहिँ अलरेडी क्रुसबाट चाहिँ उहाँले मुक्त गरिसक्नु भएको छ, तपाईँ मुक्ति पाइसक्नु भएको छ। अब तपाईँले गरेको गल्तीहरूको लागि चाहिँ जब तपाईँ मेरो जीवनमा गल्ती हुन जान्छ, डेफिनेटली तपाईँले के भन्छ, प्रभु I'm sorry lord, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, किनकि तपाईँले मलाई क्षमा गरिसक्नु भएको छ। तपाईँले जहिले पनि यो कुरालाई यसरी बोल्नुहुन्छ नि, अनि तपाईँले चाहिँ नेक्स्ट टाइम चाहिँ त्यो गल्ती गर्नुहुन्न। किन गर्नुहुन्न? किनकि त्यो तपाईँले चाहिँ त्यो गल्तीलाई चाहिँ प्रभुलाई दिनुभएको छ है। अनि पवित्र आत्मा चाहिँ हामीलाई अब त्यो गल्ती दोहोऱ्याइराख्न राख्दैनौँ हामीले होइन। अनि जब हामी पश्चातापतिर चाहिँ त्यही कुरालाई सम्झिराख्छौँ नि, त्यो भोलि पनि त्यो दोहोरिराख्छ है। तर पवित्रताको जीवनमा ल्याउने लक्ष्य राख्छ है। यसले के गर्छ? पवित्रताको जीवनमा ल्याउने सधैँ लक्ष्य राख्दछ। आमेन, हालेलुया। अब हामी चाहिँ 3मा आयौँ, प्रभु भोजको आत्मिक महत्व। अब यसको महत्व चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो कुरा त येशूको प्रेम र बलिदानलाई सम्झाउने गर्दछ है। यसको महत्व चाहिँ सुन्नुहोस् है, प्रभु भोजको आत्मिक महत्व के के हो त भनेर तपाईँले जान्न चाहनुभयो भने चाहिँ पहिलो महत्व चाहिँ के छ, येशूको प्रेम र बलिदानलाई सम्झाउँछ। किनकि उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हाम्रो निम्ति बलि हुनुभयो, त्यसैले त उहाँले रोटी भाँच्नु भयो नि त। अनि यो रोटी चाहिँ अब तिमीले के गर, यो रोटीसँग तिम्रो सहभागी हौ भनेर भन्नुभयो। उहाँको प्रेम तपाईँ मेरो हृदयमा चाहिँ पवित्र आत्माद्वारा खन्याइएको छ। उहाँको बलिदानलाई तपाईँले चाहिँ बुझ्नुहुन्छ, विश्वास गर्नुहुन्छ। त्यही बलिदानमा चाहिँ त्यो बलिदानले गर्दा तपाईँले मलाई योग्य बनाउनु भएको छ। आमेन। अनि दोस्रो सत्यता, विश्वासीहरू बिचको आत्मिक एकता झल्काउँछ अहिले होइन। किनकि अब हामी विश्वासी हौँ, आत्मामा चाहिँ तपाईँ र मेरो सबैजनाको जतिजना हामी यहाँ छौँ, यसले के गर्दछ भन्दा एउटा एकतामा ल्याउँछ होइन। प्रभुको शरीरसँग जब हामी एक हुन्छ नि, यसले एकतामा ल्याउँछ, यसले फुटाउँदैन।
होइन। तर एकता भएको व्यक्तिले ल तिमीले पाएको तिमीले खान हुँदैन भनेर भनिदियो भने फुटिहाल्यो। त्यो व्यक्ति चाहिँ प्रियहरू, त्यो व्यक्तिले कहिले पनि त्यो प्रभु खानै सक्दैन। ऊ जहिले पनि उसले आफूलाई दोषी नै देख्छ है। किनकि उसलाई अलरेडी पुलपिटबाट के भनिएको छ, कसैले तिमीले पाप गरेको छ भने चाहिँ तिमीले खान पाउँदैछ, नपाए होइन। पाप त अब गल्तीहरू छ, सानो गल्ती गरेको पनि त्यो बाइबलले त पाप गरेको भन्छ होइन, डेफिनेटली। अनि त्यो कुरा मान्छेको याद आउँछ, व्यवस्थामा उसले पढेको हुन्छ। अब संसारमा गएर कति थुप्रै यस्ता घटनाहरू छ हामीले गरेका ती कुराहरू, त्यसको सम्झना आउला फेरि त्यस्तो भन्दै गर्दाखेरि ओहो म त भन्ने हुन्छ होइन। यता प्रभुले बगाउनु भएको रगतको चाहिँ त्यो ओझेल परेर आएको हुन्छ। त्यो भन्दै गर्दाखेरि जुन त्यो रगतले बगाइसकेको छ, पास्ट प्रेजेन्ट फ्युचर भनेको छ होइन। प्रभुको मृत्यु चाहिँ आउट अफ टाइममा भएको हो त्यो प्रियहरू, त्यो इन टाइममा होइन प्रियहरू, त्यो टाइमभित्र होइन। प्रभुको मृत्यु चाहिँ आउट अफ टाइममा हो है। किनकि त्यो पास्ट प्रेजेन्ट हाम्रो लागि चाहिँ टाइमिङमा उहाँ आउनुभयो, तर हाम्रो लागि चाहिँ पास्ट प्रेजेन्ट फ्युचर चाहिँ एभ्रिथिङ प्रभुले सिकाइसक्नु भएको छ। अब घरिघरि त्यो मृत्यु हुँदैन, मृत्यु बलिदान भइसकेको छ। आमेन। हामीले यसरी बुझ्नु पर्दछ। अनि तेस्रो सत्यता चाहिँ आत्मपरीक्षण र पश्चातापको अवसर दिने होइन। यसले चाहिँ हाम्रो परीक्षण पनि गर्छ। एउटा पश्चातापको चाहिँ ओहो मैले कतै गल्ती गरेको छु कि त्यो ठाउँमा होइन भनेको छ भने मैले दिन सक्छु प्रभुलाई, प्रभु धन्यवाद, तपाईँ सच्चिनु भयो त्यो ठाउँमा। सच्चिनु भनेको चाहिँ तपाईँले खाना नपाउनु भन्ने होइन, सच्चिनु भनेको त तपाईँ योग्यको हुनु हो नि त। आमेन, हालेलुया। त्यसपछि चौथो सत्यता चाहिँ ख्रिस्टको पुनरागमनको आशामा चाहिँ जीवन बिताउने है। 26 पदमा तपाईँले पाउनुहुन्छ, त्यहाँ लेखेको छ, किनभने जसले जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरूको प्रभुको मृत्युको घोषणा गर्दछौ। हामीले के गर्दछौँ? मृत्युको घोषणा गर्दछौँ। प्रभु धन्यवाद, मेरो निम्ति जब क्रुसमा जानुभएको यही रोटी हो, म लिन्छु। आमेन। तपाईँले चाहिँ मृत्युको घोषणा गर्नुहुन्छ। हालेलुया है। अनि तपाईँ र मैले चाहिँ यो रोटी खाने र यो कचौराबाट पिउने प्रत्येक पटक है, प्रत्येक पटक तपाईँहरूले चाहिँ प्रभुको मृत्यु उहाँ आउँदासम्म चाहिँ घोषणा गर्नुहुन्छ। मैले गर्छु। सबैजना चाहिँ जतिजना हामी प्रभु भोजमा सहभागिता हुन्छौँ, हामी सबैले त्यसरी घोषणा गर्छौँ। हामी आफै प्रार्थना गर्दछौँ धन्यवाद दिएर चाहिँ, अनि हामीले चाहिँ त्यो रोटी र अनि त्यो कचौरा हामीले पिउँछौँ, कचौरामा भएको दाखमतलाई हामीले पिउँदछौँ। आमेन, हालेलुया। अब कन्क्लुजनमा राख्न चाहन्छु, निष्कर्षमा, प्रभु भोज क्रिस्चियन जीवनमा केवल परम्परागत अभ्यास होइन, यो हाम्रो आत्मिक जीवनको आधारभूत अङ्ग हो। यसले हाम्रो विश्वास, कृतज्ञता, एकता र ख्रिस्टमा नयाँ जीवनप्रति समर्पणको घोषणा गर्दछ। यसलाई पूर्ण आदर, आत्मनिरीक्षण र भक्तिपूर्वक मनाउनु जरुरी छ। येशू ख्रिस्टका निम्ति बाँच्नेहरूले हरेक प्रभु भोजमा उहाँको प्रेम, बलिदान र अनन्त प्रतिज्ञाको स्वाद लिन्छन्। हामीले लिनुपर्छ है। यहाँनिर चाहिँ मैले जब हामी बाँचिरहेका छौँ नि, अनि प्रभु भोजमा जब हामीले लिन्छौँ नि, त्यहाँनिर चाहिँ प्रेम झल्किन्छ, बलिदानको कुरा झल्किन्छ, अनन्तको प्रतिज्ञा प्रभुले भन्नुपर्छ। अनन्तसम्म चाहिँ यो रहिरहने विधि प्रियहरू है। जबसम्म चाहिँ हामी पृथ्वीमा छौँ तबसम्म चाहिँ प्रियहरू हामी यो गरिरहन्छौँ। अनि हामीले गर्दै गर्दाखेरि चाहिँ हामी अनन्तसँग छौँ, म अनन्तसँग जोडिएको छु, प्रभुसँग छु भन्ने कुरालाई चाहिँ यसले सिग्निफिकेसन गर्दछ प्रियहरू। आमेन, हालेलुया है। त्यसले गर्दाखेरि चाहिँ आजको यो वचनबाट म तपाईँलाई चाहिँ स्यालोम भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँले कति कुराहरू बुझ्नुभयो र अब नबुझेको कुराहरूलाई चाहिँ फेरि हामीले छलफल गर्नेछौँ अनि अझै प्रश्न चाहिँ हामी हुनेछौँ। ल हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले चाहिँ यहाँलाई धेरै आशिष दिनुभएको होस् र आजको यो वचनमा।